सरी है, म भावनात्मक भएर हजुरको दुःखमा मायाको अभाव देखेर भकिएछु अनि किसको कुरा गरेँ। माफ गर है, थाहा छैन कुन सोचमा त्यो भने। Sorry please. त्यति भनेर म पनि अफलाइन भएँ। रातभरि भोलिको प्रतीक्षामा। बिहान अलार्मको आवाजसँगै उठेँ। वाइफाई पनि अफ गर्न बिर्सेछु। उठ्न साथ मोबाइल हेरेँ, तर त्यहाँ रश्मिको कुनै मेसेज आएको थिएन। निराशा भएँ। जसोतसो मनलाई बुझाएँ, फ्रेस भएँ अनि ड्रेस लगाएर कलेज लागेँ। आज मेरो मुहारमा फिक्कापन थियो, कुनै चमक नै थिएन। क्लासमा भएका अविवाहित कुनैसँग त्यो उमङ्ग नै आएन। सायद म आकर्षित भएर होला एउटी विवाहित नारीप्रति रश्मिको झल्को आइरह्यो। बरु एउटा अविवाहित नारीलाई शङ्का गर्न सकिन्छ कि उनीहरू बोयफ्रेन्ड चेन्ज गर्दै धोका दिँदै अनेकसँग रसलीला देखाउँछन् र पनि एटिट्युड भने छुनै नसक्ने देखाउँछन्। प्रेमको नाममा धोका दिँदै प्रेमी बदल्ने पनि त एक प्रकारको गलत नारी नै हो। बरु विवाहितलाई विश्वास गर्न सकिन्छ। श्रीमान बाहेक कसैसँग स्पर्शमा संलग्न हुँदैन। मेरो मन विचलित थियो। सधैँ जे क्लासको ब्रेकमा क्यान्टिनतर्फ लागे। त्यही पुरानो शैली, चिया र चुरोट अनि फेसबुक। अरूको पोस्टमा रियाक्ट गर्दै बसेँ। रश्मिले हिजो पठाइदिएको फोटोहरू हेर्दै बसेँ। अचानक मेसेज आयो रश्मिको। हतार हतार खोलेर हेरेँ। त्यहाँ लेखिएको थियो, हाई गुड मर्निङ, सरी है, हिजो बुढा आउनुभयो अनि मेसेज सिन मात्र गर्न भ्याएँ। साँच्चै हजुरको गर्लफ्रेन्ड छ कि नै? उनले मेरो मुटुमै छुरा प्रहार गरेकी थिइन्। कसरी भनौँ कि म सिङ्गल हो भनेर यो अवस्थासम्म आउँदा पनि, तर पनि झुट बोल्न चाहिन्न र भने। कोसिस धेरै गरेँ तर बनाउन सकिएन। कसैले हेर्दा नि हेर्दैनन्। मैले निराशा भएको स्टिकर पठाएको थिएँ। उनले लेखिन्, होला खुबै ढाँट्नुहुन्छ भएर पनि। उनले अविश्वास गरेको देखेर केही भन्न आएन र लेखेँ। लाचार भएर लाज पचाउँदै मैले आफ्नो इज्जत राखेर उनी सामु सत्य भनेकी थिएँ। उनले लेखिन्, कस्तो खालको केटी मनपर्छ र अनि हजुरलाई जुन अहिलेसम्म कसैले हेरेनन् त? मैले लेखेँ, अब त जस्तो भए नि चल्छ, साह्रै गाह्रो यो अवस्थामा सिङ्गल छु भन्नलाई अरूको सामु। केही बेरको मौनतापछि उनले टाइप गरिन्। केही बेरको मौनतापछि उनले टाइप गरिन्, भनेपछि हजुरले अहिलेसम्म किस खानुभएको छैन? त्यही भएर हिजो हजुरले मलाई त्यो किसको कुरा गर्नुभएको मैले स्टिकर पठाउँदा। उनले मेरो छातीमा छिया छिया हुने गरी शब्दरूपी बाणले प्रहार गरिन्। मैले रोएको इमोजी पठाएँ। मसँग कुनै शब्द थिएन। आज एउटा विवाहित नारीले सम्म मेरो निर्लाजपनको जवानीमा छुरा प्रहार गरेकी थिइन्। आफूलाई लुजर सम्झिनु बाहेक कुनै उपाय थिएन। केही बेरपछि रश्मिले लेख्छिन्, म भन्दिम त त्यसो भए हजुरको गर्लफ्रेन्ड। मैले उनीबाट नसोचेको जवाब पाइरहेको थिएँ। कतै यो सपना त होइन? म अनभिज्ञ थिएँ, तर मेरो मन भने खुसीले झुमिरहेको थियो। म स्तब्ध भएको थिएँ त्यो कुरा सुनेर। रिप्लाई दिन नै बिर्सेछु। उताबाट पुनः रश्मिले लेखिन्, बोली नै बन्द भयो त हजुरको। हुन पनि एउटी छोरीको आमालाई गर्लफ्रेन्ड बनाउन कसले चाहन्छ र? त्यही भएर हजुरले केही लेख्नु भएन। सायद मेरो प्रस्ताव मन परेनछ। त्यही भएर हजुरले केही लेख्नु भएन। सायद मेरो प्रस्ताव मन परेनछ। उसले स्याड इमोजी पठाई। मैले हत्तपत्त मेसेज गरेँ, त्यस्तो होइन रश्मि, त्यस्तो होइन रश्मि, वर्षौँ भयो म कसैको प्रेममा नपरेको। आज स्वयं एक नारीले मेरो भावना बुझेर मेरो गर्लफ्रेन्ड बन्दिम भनेको सुनेर खुसीले हर्षित भएको छु। हराएको छु म त तिम्रो मायाको गहिराइमा। साँच्चै धेरै खुसी छु तिमी जस्तो यस्तो हट गर्लफ्रेन्ड पाएकोमा। मैले आफू खुसी भएको कुरा व्यक्त गरेको थिएँ। फेरि लेखेँ, कतै यो मजाक त गरे होइन नि? उनले लेखिन्, लौ किन मजाक गर्नु हौ, माया लागेर आयो नि आजसम्म कोही गर्लफ्रेन्ड छैन भनेको सुनेर। फेरि म विवाहित अनि त्यसैमाथि छोरी छ, के बनाउँछौ र म जस्तीलाई गर्लफ्रेन्ड? उनले प्रश्न गरेकी थिए। मलाई ती सबै कुराको कुनै मतलब नै थिएन। थियो त केवल त्यो एक भेट अनि यौवनको प्यास। अनि लेखेँ, मलाई फरक पर्दैन, तिमीलाई कसैले विवाहित वा एक छोरीको आमा भन्दैनन्, किनकि तिमी गुलाब झैँ फक्रिएको छौ। हर कोही भमरा लोभिन सक्छ, जसरी म लोभिएँ। मैले फेरि उनीलाई फुरुङ्ग पारेको थिएँ। उनी मक्ख थिइन्। म बुझ्दै थिएँ यो यस्तो जमाना हो कि केटीलाई फसाउनु छ भने कि धनी हुनु पर्यो, कि ह्यान्डसम, कि बोल्नमा परिपक्व। मैले त्यही महजस्तो बोलीमा विष घोलेर उनलाई पिलाइरहेको थिएँ। उनी त्यसको गुलियोमा भुलिरहेकी थिइन्। रात धेरै परेको कारण अब चाहिँ सुत्नुपर्छ भने एकअर्कालाई खुलेर किस गरेका स्टिकरहरू आदान प्रदान गर्यौँ। भोलिपल्ट शनिबार परेको हुनाले म धेरै बेर निदाएछु। बिहान 10 बजे बिउजिएँ। फोन हेरेँ, रश्मिको मेसेज आएको रहेछ। उनले लेखेकी थिइन्, ओइ मेरो बाँदर, गुड मर्निङ, उठ्नुहोस् न, म हजुरलाई कुरेर बसिरहेको छु। यो माया भन्ने चिज कस्तो है, सम्बन्धमा बाँधिन साथ निकनेम मिलिहाल्ने। मैले लेखेँ, गुड मर्निङ my heart, आज छुट्टी भएको कारण अबेरसम्म सुत्ने बानी छ, त्यही भएर सरी। उनले उताबाट किस गरेका स्टिकरहरू पठाइन्। मेरो जिन्दगी बदलिएको थियो हिजोबाट। उनले लेखिन्, अब फ्रेस भएर आउनुहोस् अनि कुरा गर्ने है। मैले हुन्छ भनेर फ्रेस हुन गएँ। खाजा पनि रुममा नै लिएर खाएँ। उनी मभन्दा जेठी भए पनि म उनलाई तिमी भन्ने गर्थेँ अनि ऊ चाहिँ तपाईँ। यो माया भन्ने चिज नै यस्तै हुँदो रहेछ, न उमेरले छेक्ने, न गलाको पोतेले, न सिन्दुरले। मनसँग मन जोडिएपछि समाजको हरेक बन्धन पनि केही होइन जस्तो लाग्ने रहेछ। उनी समाजले बाँधिएको त्यो बन्धन पार गरेर मसँग बाँधिएकी थिइन्। उनले न आफ्नो बच्चा सोचिन् न त श्रीमान। उनी बस मेरो मायामा डुबेकी थिइन्। उनले जिन्दगी बुझेकी थिइन् अनि हरेक कुराको अनुभव पनि। म कच्चा जवान थिएँ, प्यासले भरिएको। त्यही भएर मैले लेखेँ, रश्मि I love you, तिम्रो धेरै याद आइरहेको छ, के जादु गर्यो मलाई, तिम्रै मात्र याद आउँछ। मैले उचालेको थिएँ उनलाई मायाको तीर प्रहार गरेर। उनले उताबाट लेखिन्, हाई मेरो बाँदर, लभ you to, म पनि हजुरलाई धेरै मिस गरिरहेको छु, कति भेट्न मन लागिरहेको छ हजुरलाई, हेर्न मन छ नजिकबाट अनि स्पर्श गर्न मन छ हजुरको त्यो मन जहाँ धड्किन्छ मुटु अनि जुन मुटुमा मलाई राख्नु भएको छ। मैले भने, छिट्टै आउँछु नि रश्मि, मलाई पनि तिमीलाई धेरै भेट्न मन छ, भेटेर टाइट हग गर्न मन छ। अनि के उनले लेखेर पठाएकी थिइन्। अनि बिस्तारै त्यो रसिला ओठमा मेरो ओठ लाँदा तिमीले मलाई च्याप्प समाउनेछौ दुवै हातले, अनि म बिस्तारै बिस्तारै अलि नजिक अलि नजिक म रोकिएँ। उनले लेखिन्, बाँदर स्टप प्लिज, मेरो धड्कन नै कस्तो धड्कियो हजुरले त्यस्तो भन्दा त। गाह्रो नबनाउनुहोस् न, बरु छिट्टै आउनुहोस्, म पर्खिरहेको छु हजुरलाई। म त पुरै कल्पना गर्दा गर्दै धेरै पर पुगिसकेको रहेछु, आफ्नै मुटुले ठाउँ छोडेछ। हैट, के होला भेटेको दिन आफूलाई सम्हाले मैले पनि। उनले उताबाट लेखिन्, कसैसँग सम्बन्धमा छैन भन्नुहुन्छ, फेरि कुरा सुन्दा त अनुभवी बटुलिसकेको हो कि क्या हो? उनले शङ्का गर्दै सोधिन्। मैले लेखेँ, होइन, मुभीहरू हेरेर जानेको। उनले लेखी, नराम्रो भिडियो पनि हेर्नुहुन्छ कि क्या हो? उसले खित्का छोडी इमोजी पठाए। मैले लेखेँ, छोरा मान्छे हो, कहिलेकाहीँ हेरिन्छ नि, त्यही माथि सिङ्गल छु। फेरि मैले लेखेँ, रश्मि एउटा कुरा भन्छु मान्छौ? उनले लेखी, भन्नुहोस् न, हजुरको लागि के गर्नु पर्यो मैले? म आफूलाई हजुरप्रति समर्पित गरिसकेको छु। मैले भने, म तिमीलाई भिडियो कल गरेर हेर्न चाहन्छु प्लिज। उनले लेखिन्, कति हतार है मेरो बाँदरलाई, मलाई पनि हेर्न मन छ तर अहिले होइन, ल बुढा छ, भरे बुढा साथीको बिहेमा जाने रे, म एक्लै हुन्छु राति, अनि छोरीलाई सुताएर आउँछु नि ल। मैले हुन्छ भन्ने इसारा इमोजी पठाइदिएँ।
केही बेरको गफगाफपछि हामी दुवैजना बेलुकी भिडियो कलमा भेट्ने भनेर अफ भयौँ। कहिले होला रात भनेर मनमा छटपटी भएर आयो। नभन्दै साँझ भयो। खाना खाएर केही बेर बेडमा पल्टिँदा पल्टिँदै रात पनि पर्यो। उनी पनि सबै काम सकेर अनलाइन आइन्। मैले देख्न साथ मेसेज गरेँ, भिडियो कल गरौँ है अब। रातिको 9 बज्न लागिसक्यो। छोरी सुतायौँ होला नि, अनि श्रीमान जानुभयो त बिहेमा? उनले लेखिन्। सबै काम सकियो, बुढा जानुभयो अनि छोरीलाई पनि सुताइसकेँ। मैले लेखेँ, भिडियो कल गर है त। उनले उताबाट अनुमति दिइन्। मैले कल गरेँ। उताबाट रिसिभ भयो, तर अन्धकार थियो। मैले लेखेँ, किन अँधेरो छ त? उनले लेखिन्, मैले लाइट अफ गरेको छु के बाँदर, प्लिज बत्ती अन गर न। मैले बिन्ती बिसाएँ। उनले लजाएको इमोजी सहित मेसेज गरिन्। मैले भित्री लुगा मात्र लगाएको छु के बाँदर, मलाई लाज लाग्छ। मलाई झन् हेर्न मन लाग्यो अनि भने, प्लिज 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 बेबी, मलाई हेर्नु छ के प्लिज, माया पो गर्छु त प्लिज। मैले धेरै बेरको इमोसनल अत्याचारपछि उनले लाइट अन गरिन्। उफ, मैले त्यो उज्यालोमा जो देखेँ म पागल भएको थिएँ। मेरो मुखबाट एउटै कुरा निस्क्यो, देखाउन प्लिज। त्यसपछि उनले बिस्तारै देखाउन लाग्दा अचानक